ख्रिस्टीय न्यानो अभिवादन अनि तपाईँ सबैलाई फेरि पनि जय मसीह। र धेरै दिनको पश्चात तपाईँहरूको समक्षमा हामी यसरी भिडियो लिएर आउनमा सक्षम भएका छौँ। केही टेक्निकल इस्युको कारणले गर्दा हामी कारणवश भिडियो बनाउन पाइरहेका छैनौँ। तर प्रिय मित्रहरू, प्रिय श्रोतावृन्द, तपाईँले तपाईँहरूको सन्देश पठाउनु भएको निम्ति, तपाईँहरूले याद गरिरहनु भएको छ, तपाईँहरूको केयर, तपाईँहरूको प्रार्थनाको निम्ति हामी हृदयबाट एकदमै तपाईँहरूप्रति आभार व्यक्त गर्छौँ। परमेश्वर पितालाई पनि हामी उहाँको अपार प्रेम अनि अनुग्रहको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। प्रिय मित्रहरू, आजको भिडियो भने म छोटो भिडियो मात्र लिएर आएको छु र आजको भिडियो भिन्नै प्रकारको छ। आजभन्दाको अगाडि भिडियो यदि तपाईँले हाम्रो भिडियोलाई हेर्नुभएको छ भने हामीले हाम्रो विश्वास, हाम्रो ईसाई विश्वासमाथि, हाम्रो आस्थामाथि राखेको प्रश्न, उठाएको प्रश्नलाई उत्तर लिएर आएको थियौँ भने आज म आफै तपाईँको लागि, मेरो लागि, हाम्रो लागि एउटा प्रश्नलाई लिएर तपाईँको अघि उपस्थित भएको छु। हुनसक्छ यो प्रश्न जटिल नभए तापनि आज यो प्रश्नको उत्तर आज हामी हरेक विश्वासी कहाँ हुनुपर्छ। प्रश्न के हो भने तपाईँको मनमा खेलिरहेको होला। प्रश्न के हो भने why you are a Christian, why I am a Christian, why we are a Christian, हामी ईसाई किन हौँ, तपाईँ ईसाई किन हुनुहुन्छ? आज यो प्रश्नको जवाब आज हामी हरेकलाई दिन एकदमै जरुरी छ। छक्कै पर्नुहुन्छ होला यो प्रश्न मैले किन गरिरहेको छु भन्दाखेरि, किनभने यो प्रश्न मलाई पनि गरेको र धेरै वर्ष अघि, र मैले अरूलाई प्रश्न गर्दाखेरि तपाईँ पनि प्रश्न गर्नुहोस्, यही प्रश्नको उत्तर चाहिँ यो प्रकारले आउँछ। पहिलो चाहिँ के हुन्छ भने धेरै मेरो मित्रहरूले भन्छ, हामी त एकदम बाजे बराजुदेखि पहिलादेखि नै आज हामी त क्रिस्चियन हो भन्छ। कतिले म त जन्मिँदै क्रिस्चियन हो भन्छ, I was born Christian भन्छ। कतिले भन्छ राम्रो लाग्छ उनीहरूले गाएको वर्सिप, आराधना गरेको, गीत गाएको राम्रो लाग्छ, क्रिस्चियन मान्छेहरू बोलेको व्यवहार राम्रो लाग्छ, त्यही कारण क्रिस्चियन हो भन्छ। कति व्यक्तिहरूलाई सोध्नुहोस् कि किन तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्दाखेरि चाहिँ कति चाहिँ बिमारीको कारणले गर्दा, चङ्गाइ भएको कारणले गर्दा उनीहरू विश्वासमा आएको हुन्छ। अनि कतिजनालाई मैले भने अहिलेसम्म थाहा छैन, किनभने I was born Christian, म जन्मिँदा क्रिस्चियन हो भन्छ। अनि यो सबै उत्तरहरू मैले गलत भन्न खोजेको होइन, किनभने आज हामी विभिन्न प्रकारले विश्वासमा आएका छौँ। र साथै अरू यस्तो व्यक्तिहरू छ जसले अनुसन्धान गरेर खोजेर, हामी हेर्छौँ महान स्कलरहरू जसले चाहिँ खोजेर Ravi Zacharias, David Hood, Nabeel Qureshi, अरू धेरै व्यक्तिहरू छन् जसले चाहिँ अनुसन्धान गर्दै, विलियम लेन क्रेग भयो एन्ड अरू धेरै व्यक्तिहरू छन् जसले अनुसन्धान गरेर चाहिँ उनीहरू आफ्नो विश्वासमा आएका छन्। तर अघि मैले भनेको धेरै चङ्गाइ पनि भएर आएको छ, धेरै विभिन्न प्रकारले विश्वासमा आएका छ। तर मलाई चाहिँ एउटा अलिकति मन परेको भनौँ या मलाई नपचेको भन्न चाहिँ एउटा चाहिँ I was born Christian, म त जन्मिँदै क्रिस्चियन हो भन्ने चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ। किनभने आज जन्मिँदा हामी कोही पनि ईसाई हुँदैनौँ। एउटा उदाहरण दिन चाहन्छु, सायद यो उदाहरण गलत भएर जान्छ, तर यसलाई जस्ट मैले उदाहरण तौरमा भनेको, गलत प्रकारले नलिनु होला। कसैले भनेको थियो कि एउटा गधा चाहिँ घोडाको तबेलामा जन्मँदै गधालाई घोडा भन्न मिल्दैन, गधा घोडाको तबेलामा जन्म लियो भन्दैमा घोडा बन्न मिल्दैन। एउटा व्यक्ति ईसाई परिवार, एउटा नानी ईसाई परिवारमा जन्मियो भन्दैमा उसलाई ईसाई भन्न पनि मिल्दैन। प्रिय मित्रहरू, सो आज यो प्रश्न तपाईँ अनि मेरो लागि, तपाईँ अनि म किन ईसाई हौँ? विभिन्न प्रकारले व्यक्तिहरू आएका छ चङ्गाइ भएर, कसैलाई राम्रो लागेर, तर म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँ जुनमै कारणले पनि यदि तपाईँ विश्वासमा आउनुभएको छ भने सेकेन्ड पिटर दोस्रो पत्रुस 3:18 भन्छ, उहाँको अनुग्रहमा, परमेश्वरको प्रेममा, ज्ञानमा बढ्दैछौ भनेको छ। आज हामीलाई कुनै पनि कारणले परमेश्वरको अघि लिएर आएका छौँ, त्यो हामीले मौका पाएको छौँ, त्यो हाम्रो लागि टर्निङ पोइन्ट हुनसक्छ, चङ्गाइ होस् या कुनै पनि कुरा। तर आज हामी त्यो कुरामा आएर चाहिँ आज हामी अघि बढ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, सिक्नुपर्छ या सुन्नुपर्छ या पढ्नुपर्छ या खोज्नुपर्छ। यो प्रश्न आज तपाईँले मलाई, तपाईँले आफूलाई प्रश्न गर्न सक्नुहुन्छ कि तपाईँ किन क्रिस्चियन हुनुहुन्छ, म किन क्रिस्चियन हुनुहुन्छ। आज हामीलाई थाहा हुनु जरुरी छ मेरो विश्वास चाहिँ कसमाथि राखेको छु, तर कसमाथि विश्वास राखेको छु जान्दछु म, र निश्चय हुनु एकदमै जरुरी छ। र अर्को कुरा अन्तमा यो भनेर अन्त्याउन चाहन्छु, धेरै व्यक्तिहरूलाई एस्युरेन्सको बारेमा के तपाईँ स्वर्ग जानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ धेरै व्यक्तिले यसरी भन्छ, हाँस्दै भन्छ, खाइसार लाइसार मरेपछि लम्पासार भन्छ। प्रिय मित्रहरू, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आज हाम्रो ईसाई जीवन, ख्रिस्टीय जीवन चाहिँ खाइसार लाइसार मरेपछि लम्पासार होइन। आज तपाईँ अनि मलाई एउटा आश्वासन, एसुरेन्स हुन एकदमै जरुरी छ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म, आज तपाईँ अनि मैले भन्नुपर्छ। यो प्रश्न तपाईँहरूको निम्ति छोडेर आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी आउनेछौँ। तबसम्म प्रार्थनामा याद राख्नुहोस्। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।